वरुण देवता का नमस्कार कीजिए। कलश में ओम वरुणस्य तम आह्वान कीजिए। वरुण देवता का आवाहित वरुण।
अरू के के कला छ बा तपाईँसँग?
वहाँ भी जल छिटिए, जल
मसँग सबै थोक छ,
हजुर, के के गर्नुहुन्छ मुरलीलाई? अब मुखले पनि बजाउनुहुन्छ?
बजाउँछु, मुखले बजाउने।
हस्ते गरेछौँ। ओम कलश वरुण देवता नमः बम वरुणाय नमः वरुणस्य नमः वरुणस्य नमः। फलम निवेदयामि। यो कलश के नीचे रखिए फल एक एक कलश है ना वहाँ पे, जहाँ पानी में यहाँ एक, यहाँ एक, आप यहाँ एक, यहाँ रखिए, एक यहाँ रखिए, एक वहाँ रखिए, वहाँ भी एक रखिए। ओम आमा ज्या पानी ज्या पला बुबा ज्या
भन्नु।
2040 साल जेठ महिना गयो, दोलखा जिल्ला चरीकरमा ठुलो हत्या भयो।
कलश को स्पर्श कीजिए वहाँ एक।
कता गए घर बेटी दाइ पनि बोलाइ मर्दा बोल्दैनन् कोही पनि।
कलशस्य मुखे विष्णु कंठे समाश्रिता मूले दशमे ब्रह्मा हस्ते मातृका
2077 साल वैशाख 17 गते मेरो बुढीमाथि अर्कोले गएर हत्या, उसलाई लगेर हामी चाहिँ कारागार म त आउँछु पशुपति बारम्बार।
ऋग्वेद यजुर्वेद सामवेद कर्मण
2058 साल जेठ 19 गते काठमाडौँको दरबारभित्र भयो ठुलो हत्या।
प्रार्थना कीजिए।
हो कि होइन कसो अपराधी त कसो सुन्न पाए, मुरलीधरनको पिरा पनि हराउँथ्यो यो मनको।
कलश में वरुणादि ओम
बारबिसे खोला कोदो मकै होला भुइँमा टाढा भुइँ मात्रै, छ छवटा श्रीमती सबै पहिला गए, दुःख पाएको मै मात्रै। सुपारी काटेर गोदीमा हिँडे म त कान्छीको खोजीमा, वनमा चरी खोलामा हो टिट्याउँ कान्छी तिमीलाई कसरी उसेट्याउँ। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवाय।
जय हो।
सुमंगलाय विपाशानाय जलाधिनाथाय नमो नमस्ते। सुपारे नमोस्तुभ्यं कर्णेन्द्रनायक यावत् समाप्ति स्यात् तावतं शुश्रूभवा।
कहाँ हजुरको घर चाहिँ कहाँ हो बा?
काभ्रेको म एउटा ठिटो, पारिसके सबैलाई एक भिटो। काभ्रेको म एउटा ठिटो, कहिले पनि बोल्दिन नमिठो।
रिद्धिबुद्धि।
यो काभ्रे हो घर।
कहाँ? अनि अघि 6वटा बिहे गरेँ भन्नुभयो हो?
ओ गरे अब कोही मरे, कोही बलात्कार भए, कोही छोरपत्र भए गरे आफ्नै भतिजाले।
6वटा बिहे गर्नुभयो? बलात्कार पनि गर्दै?
म कान्छा बराजुको नाति, ऊ साइलो बराजुको पलाती, डोको बुन्नु गएको। अब त्यही त हो नि, नानीदेखि अब बुवा 32 सालमा बित्नुभयो, आमा 55 सालमा बित्नुभयो, 54 सालमा चुनाव भयो, 56 सालमा बुढी बिती। अहिले अब एउटा पनि छैन। अहिले अब कोठाली
तपाईँ यता पशुपतितिरै बसिराख्नुहुन्छ प्राय?
म दिनभरि पशुपतिमै हुन्छु।
यतै बस्नुहुन्छ है।
अहिले म हेमबहादुर पराजुली,
के नाम पो भन्नुभयो? हेमबहादुर पराजुली।
मेरो बुवा पूर्णप्रसाद पराजुली, आमा पवित्र देवी पराजुली, आमा ठकुरीको छोरी, म छेत्री। बुवा चाहिँ रुपाते पाउनु हो। 32 सालमा बुवा बित्नुभयो, म 31 साल माघ 1 गतेको बिहान शनिबार 5:30 बजी भन्नुभएको थियो। अब
ए हस् बा, हस् हस्, धन्यवाद। ल।
आज।